बालेन शाहको भाग्य र भविष्य कस्तो छ, के देख्नुहुन्छ?
बालेनको ग्रह राम्रो छ, सङ्घीय संसदमा जानु पर्यो नि त प्रधानमन्त्री हुनलाई। उसले चाह्यो भनेदेखि फेरि ग्रहले दिन्छ। अरू साँडेहरूले त गर्नु भ्रष्टाचार गरे नि, अब फाइल खोल्नु पर्यो भने पहिला तिनी खोल्न पर्छ। त्यही भएर रविलाई नै अहिले गाह्रो परेका त्यही हो। बाई बाई गर्ने भनेकाहरूलाई जे आरोप लगाउनुहुन्थ्यो, धार्मिक ज्ञान पनि छ, राजनीतिक ज्ञान पनि छ, भाषागत ज्ञान पनि छ। कुन प्रधानमन्त्री क्या बात भयो नेपालमा, उहाँले राम्रोसँग अनुभव गर्दै जाने हो, बढी ओभर एक्साइटेड हुने पनि होइन। कानुन विपरीत केही काम गर्यो भनेदेखि उसले सजाय पाउँछ। अहिले त उहाँ जुन जिम्मेवारीमा पुग्नु भएको छ नि, त्यो पनि उहाँलाई बढी हो। एक किसिमले काँचो मान्छे हो नि। निर्मलाको हत्यारादेखि लिएर फाइलहरू खोल्नेदेखि लिएर कुराहरू जुन बोल्नु भएको छ नि, त्यो त उहाँले गर्नुपर्छ।
टी स्टेट वाइड बडी यति मनी सब खोलिदिन्छु।
प्रचण्डको आफ्नै ग्रह पनि कमजोर होइन है। फेरि ल मेरो तपाईँहरूलाई यो भविष्यवाणी, यो संविधान काम लाग्दैन, संविधान फेर्न पर्छ।
अब सुरुवातमा अहिले जल्दो बल्दो विषय अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। उहाँले विभिन्न फाइलहरू खोल्दै हुन्थ्यो, भ्रष्टाचारका फाइलहरू ठुल्ठुला शीर्ष नेताहरूकादेखि लिएर अनेकन चाहिँ फाइलहरू प्रकरणहरू खोल्दै हुन्थ्यो, काण्डहरू खोल्दै हुन्थ्यो, दोषीलाई कारवाही गरे हुन्थ्यो, भ्रष्टाचारलाई कानुनी कटघरामा उभ्याए हुन्थ्यो भनेर जनताले अपेक्षा गरेको। तर त्यो अनुरूप भइरहेको छैन। उहाँको इच्छा हुँदाहुँदै पनि भएको छैन कि इच्छा नभएर भएको छैन कि? तपाईँ त ज्योतिष विज्ञानमा पोख्त मान्छे, के हो उहाँको ग्रहदशा के चलिरहेको छ अहिले बताउनुहोस् त।
धन्यवाद छ यहाँलाई। अनि यहाँले राम्रो प्रश्न गर्नुभएको छ। अहिले धेरैजसो मिडियाकर्मीहरूले मलाई यो बारेमा सोधिरहनुहुन्छ, रवि लामिछानेको विषयमा सोधिरहनुहुन्छ।
हो हो हो
अहिले वर्तमान मन्त्रीमण्डलको गृहमन्त्री पनि हुनुहुन्छ। जस्तो मैले यो विषयमा धेरै कुराहरू बताइ पनि सकेको छु, बताउँदै आइरहेको पनि छु।
हजुर।
जति भइरहेको छ नि उहाँलाई, जति उपलब्धि भइरहेको छ नि, त्यो चाहिँ उहाँको ग्रह हेरेर यो पनि राम्रो उपलब्धि भएको भन्नुपर्छ। ग्रह अलिकति उहाँको जस्तो विपरीत ग्रहहरू चलिरहेको अवस्था छ है।
ए ग्रह दशा राम्रो चलिरहेको छैन त्यसो भए।
त्यो हुँदाखेरि त्यति भनौँ न, जति राम्रो दशा चल्दाखेरि जति खुलेर काम गर्न पाइन्छ,
हो हो
समर्थनहरू बढी हुन्छ, सहयोगीहरू बढी हुन्छन्, प्रशंसा पनि हुन्छ,
हो।
अथवा कतिपय कामहरूमा सल्लाह सुझावहरू पनि राम्रो सल्लाह सुझाव दिने मान्छेहरू पाइन्छ। तर यो ग्रहले चाहिँ कहीँ न कहीँ अवरोधहरू गर्ने सम्भावना बढी हुन्छ। विभिन्न खालको स्थितिहरूको चाहिँ सामना गर्न पर्ने हुन्छ। तथापि यो हुँदाहुँदै पनि उहाँले जति गरिराख्नु भएको छ, जति जुन खालको चाहिँ मान सम्मान, उपलब्धि चाहिँ जिम्मेवारी पाउनु भएको छ, त्यो चाहिँ राम्रो मान्नुपर्छ। यो ग्रह अनुसार चाहिँ यति पाउनु पनि धेरै राम्रो कुरा हो भनेर भन्नुपर्छ।
जुन ग्रह दौडिरहेको छ उहाँको उपलब्धि र मान सम्मान अहिलेको हैसियत भनेको धेरै राम्रो छ।
राम्रो चाहिँ ग्रहले देखाएको भन्दा राम्रो भइरहेको छ भनेर बुझ्नु पर्यो।
ए रवि लामिछानेको अहिले यो समय
त्यो हुनुको पछाडि म जस्तै अन्यहरू पनि होलान् उहाँका, होइन, ज्योतिषीहरू लगायत चाहिँ जो जसले उहाँका शुभचिन्तकहरू, शुभेच्छुकहरूले जे जसरी उहाँलाई गाइड गरिरहनु भएको छ, पोजिटिभ गाइड गरिराख्नु भएको छ, र उहाँका पारिवारिक स्रोतहरूबाट पनि केही कुराहरू मैले थाहा पाएअनुसार उहाँले जुन प्रकारले यो विपरीत ग्रहको निवारणको उपायहरू गरिरहनु भएको छ, त्यो कुरा पनि यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि पनि यो जति चाहिँ यस्तो कठिन स्थितिको बावजुद पनि उहाँले केही कुराहरू राम्रो गरिराख्नु भएको छ।
ग्रह शान्तिको उपाय। अब यो चाहिँ अनेकन चाहिँ भ्रष्टाचारका काण्डहरू फाइल खोलिदियो हुन्थ्यो भनेर चाहिँ जनताको अपेक्षा छ। त्यो खोल्ने सामर्थ्य चाहिँ ग्रह गोचरले नजुराएको हो यो पटक।
भन्न त मैले पनि भन्छु होइन, यी फाइलहरू त उहाँले जुन वचन दिनुभएको छ नि पहिला नेपाली जनतालाई, होइन, म चाहिँ यदि त्यो जिम्मेवारी पाएँ भने मैले पाउँदाको भोलिपल्ट निर्मलाको हत्यारादेखि लिएर भने होइन, अनि फाइलहरू खोल्नेदेखि लिएर कुराहरू जुन बोल्नु भएको छ नि, त्यो त उहाँले गर्नुपर्छ, त्यो चाहिँ उहाँले गर्नुपर्छ।
गिरिबन्धु टी स्टेट वाइड बडी यति मनी सब खोलिदिन्छु
एज ए चाहिँ म नेपाली नागरिकको हैसियतले पनि उहाँले भन्नुहुन्थ्यो, तर यो गर्नमा ढिलाइ भइरहेको छ।
भन्नुहुन्थ्यो रवि लामिछानेले त।
उहाँ विगतका नेताहरूले जस्तै हुन त अहिले पनि उहाँ विगतको नेताहरूसँगै साँठगाँठ गरिराख्नु भएको छ, होइन, चाहिँ जसलाई उहाँले चाहिँ बाई बाई गर्ने हो भन्नुभएको थियो, उहाँहरूसँगै चाहिँ बाई बाई होइन, अब झन् चाहिँ कम कम गर्नुभएको छ।
Welcome गर्नुभएको छ, अङ्गमाल गर्नुभएको छ।
अङ्कमाल गर्नु भएको छ।
तर चाहिँ ती बाई बाई गर्ने भनेकाहरूलाई जे आरोप लगाउनुहुन्थ्यो त्यो त्यसको चाहिँ फेरि अहिले आफै चाहिँ विपरीत किताबमा जस्तो उहाँको आफ्नै बोलीको विपरीत चाहिँ भएको जस्तो त मान्छेलाई अनुभव भइरहेको छ। तर पनि के हो भने राजनीति हो, राजनीतिमा यस्तो खालको हुनसक्छ। हिजोका चाहिँ टाउको मूल्य तोक्नेहरू र चाहिँ फेरि चाहिँ भनौँ न तोकिनेहरू होइन, चाहिँ यता टाउको मूल्य तोक्ने, उता फेरि उनीहरूले फेरि चाहिँ समर्थकहरू सामान्य एमालेका काङ्ग्रेसका समर्थकहरूलाई पनि घिर्दै त हिँडेका हुन् नि होइन।
टाउको मूल्य तोक्ने र तोकिनेहरू।
त्यस्ता व्यक्तिहरू पनि मिले, त्यहाँ विभिन्न स्वार्थ छ, विभिन्न शक्ति केन्द्रहरूको चाहिँ दबाब पनि छ। त्यो यद्यपि त्यसरी यो राजनीतिमा त्यस्तो हुँदो रहेछ। तर कुरा के हो भनेदेखि जे गरे पनि, जे साँठगाँठ गरे पनि राष्ट्रको हित विपरीत नगर, यो कुरा हो होइन। यदि उहाँले फेरि राष्ट्रको हित विपरीत गर्नुभयो भनेदेखि त त्यहाँनिर राम्रो हुँदैन होइन।
अब गुरु,
ग्रहले पनि नराम्रो काम गर्न खोज्यो भनेदेखि त्यहाँनिर झन् बढी सजाय दिन्छ के। राम्रो काम गर्न खोज्यो भनेदेखि हेर्नुहोस् है, व्यक्तिले आफ्नो व्यक्तिगत काम गर्नु र सामाजिक काम गर्नु, राष्ट्रहितको काम गर्नु, लोकको काम गर्नुमा फरक हो। हेर्नुहोस् है, जस्तो चाहिँ के भन्छौँ भनेदेखि तपाईँले अहिले चाहिँ समाजसेवा गर्नुहोस्, तपाईँले चाहिँ एज ए एउटा जोगी जस्तै बनेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ नहेरेर चाहिँ समाजको स्वार्थको लागि हिँड्नुहोस् भनिन्छ के ग्रह बिग्रेका व्यक्तिहरूलाई है। त्यो पनि उहाँको उसमा लागु हुन्छ। त्यस हुनाले के के कुराहरू छन्, सङ्कटा, मङ्गल दशा, महादशा, यी कुराहरूको स्थिति छ त्यहाँ। मैले त्यो पहिल्यैदेखि नै बताउँदै बताउँदै पनि आइरहेको छु उहाँको विषयमा होइन। उहाँले त्यो ख्याल गर्नुभएको पनि होला। लगायत साढे साती आदि इत्यादिको नि कुराहरू छ। यो यसको बावजुद पनि मैले अहिले भनेको व्यक्तिगत नभएर, आफ्नो पार्टीको मात्रै स्वार्थको लागि नभएर, आफ्ना आसेपासेको स्वार्थको लागि नभएर समग्र राष्ट्रको स्वार्थको लागि लड्नुभयो भनेदेखि, त्यसको लागि अगाडि बढ्नुभयो भनेदेखि चाहिँ उहाँलाई चाहिँ कतिपय कुरामा, सबै कुरामा नभए नि केही कुरामा, विशेष विशेष कुरामा सफलता मिल्छ।
अब गुरु अब यो एउटा आरोप चाहिँ रवि लामिछानेलाई लाग्ने, चावडी श्रीमतीको जोइ भनेर आरोप लाग्ने, यो चाहिँ ग्रह नै त्यस्तै हो, 3-4वटा बिहे गर्ने त्यस्तो खालको ग्रह हो रवि लामिछानेको।
तर खुट्टो कमाउनु भएन। हो, वैवाहिक दोष हो, वैवाहिक दोष हो। कसैको पनि व्यक्तिगत जीवनको विषयमा धेरै टिका टिप्पणी गर्नु पनि त्यो राम्रो त्यो होइन होइन।
तर ग्रहमा त लेखेको हुन्छ नि स्पष्ट रूपमा तेरो यतिवटा बिहे हुन्छ भनेर।
त्यो कुरा चाहिँ खासै अहिलेको समयमा यो गर्ने कुरा होइन नि चाहिँ है, उसको व्यक्तिगत कुरा हो है।
होइन उहाँको
कानुन विपरीत केही काम गर्यो भनेदेखि उसले सजाय पाउँछ होइन। अहिलेको कानुनले नि त भनेको छ,
तर ग्रह दशाले त कसैलाई छाड्दैन, उहाँलाई पनि नछाडेको हो कि
छोड्दैन छोड्दैन छोड्दैन। त्यो हो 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 प्रभाव हो, प्रभाव हो।
ग्रह दशाका प्रभाव पो हो कि 3टा बिहे 4वटा बिहे।
दाम्पत्य दोष चाहिँ छ उहाँको घरमा होइन, त्यो भोगि नै राख्नु भएको छ।
अब सँगसँगै रवि लामिछाने प्रधानमन्त्री बन्ने योग छ कि छैन?
अहिले अलि नभनिहालौँ भनेको अलि बेला आएको छैन भनेर सोचौँ भन्न खोज्या।
त्यो ग्रहले साथ दिएको छ कि
यो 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 जुन मैले अघि नै सङ्केत गरेको ग्रहहरू भुक्त हुन दिउँ, ती ग्रहहरू कटुन्, त्यसपछि विचार गरौँला, त्यो भनौँला।
राजयोग छ कि छैन उहाँको पक्षमा
अहिले त उहाँ जुन जिम्मेवारीमा पुग्नु भएको छ नि, त्यो पनि उहाँलाई बढी हो। एक किसिमले काँचो मान्छे हो नि होइन।
भनेको?
त्यत्तिकै एउटा बहर गोरु र बुढो गोरुको एउटा कथा छ के, दुईवटा गोरु जोत्न हिँडे अरे होइन।
आहा,
अनि त्यसपछि एउटाले सोधेछ कहाँ हिँडेको भनेर सोधेछ, पहिला बुढो गोरुलाई सोधेछ जोत्न हिँडेको भनेछ होइन। अनि त्यसपछि बहर गोरुलाई सोधेछ, बहर गोरुले जोत्न हिँडेको भनेर भनेछ होइन।
हो कहाँ जोत्नै हिँडेको म।
अनि फर्केर आउँदाखेरि त्यो व्यक्तिले सोधेछ फेरि कहाँ गएर आएका हो भनेर सोद्धाखेरि चाहिँ बुढो गोरुले जोतेर आएको भन्यो होइन, बहर गोरुले चाहिँ जोतेर आएको भन्यो है।
आहा, आहा,
यो विभिन्न कुराहरू हुन्छ के, उहाँले राम्रोसँग अनुभव गर्दै जाने हो होइन। यो बढी ओभर एक्साइटेड हुने पनि होइन होइन। यो अहिले एउटा के इन्स्टनबाजी के भनेको छ भने नि, त्यो पनि अनावश्यक कुराहरू नगरेर उहाँले मजाले धुलिएर राजनीतिमा के के कस्ता कस्ता खालका चाहिँ समस्याहरू आउँदा रहेछन् होइन, यी सबै कुराहरूको स्टडी गरेर अनुभव गरेर अनि त्यसपछि चाहिँ उही व्यवहारमा खारिएको छोरो चाहिँ पक्का हुन्छ भने जस्तै ती राजनीतिक व्यवहारले खारिएर अनि त्यसपछि उहाँ पक्का भइसकेपछि अनि बल्ल त्योभन्दा माथिल्लो पोस्ट आँट्ने हो।
स्टन्टबाज, स्टन्टबाज।
नभएदेखि अहिलेसम्मका यी जति पनि मैले हामीले जान्ने भएदेखि मैले देखेको 46 साल पछाडिको स्थितिमा है, त्यसभन्दा अगाडि चाहिँ हामी अलि सानै थियौँ, त्यति ऊ छैन। त्यस पछाडिको स्थितिमा हेर्दा कुन प्रधानमन्त्री क्या बात भयो नेपालमा? कुनै पनि छैन नि।
कुनै पनि भएन।
सबैले एउटा अलिकति अलिकति मलाई कता कता सरदा लाग्ने एउटा कृष्णप्रसाद भट्टराई हो, जसलाई भ्रष्टाचारको कालो टिको लागेन होइन, लगाउन सकेनन् होइन।
कसैले दाग लगाउन सकेन।
उसबाट निस्किँदाखेरि नि एउटा पानी खाने सवारी र अनि छाता लिएर एउटा आफ्नो त्यो टिनको बाकस लिएर नि होइन। अरू साँडेहरूले त गर्नु भ्रष्टाचार गरे नि होइन, त्यही भ्रष्टाचार, त्यही भएर त रविलाई नै अहिले गाह्रो परिरहेको छ। तिनै साँडेहरूसँग उसले चाहिँ काठ मिलाइराखेको छ। अब फाइल खोल्नु पऱ्यो भने पहिला तिनको खोल्नुपर्छ, त्यही भएर रविलाई नै अहिले गाह्रो परेका त्यही हो होइन।
अब यो अर्को प्रसङ्ग सबैभन्दा चर्चित पात्रहरूको विषयमा आज हामीले कुरा गरिरहेका छौँ। दुर्गा प्रसाई जो अभियन्ता हुन्, राजकीय पद उनले धारण गरेका छैनन्, सामाजिक अभियन्ताको रूपमा चर्चामा आएका छन् र म प्रधानमन्त्रीसम्म बन्छु भनेर उनले दुई चारवटा अभिव्यक्ति पनि दिएका सुनिन्छन्। के साँच्चीकै तिनको योग चाहिँ राजनीति गर्ने योग छ, प्रधानमन्त्री बन्ने योग छ? प्रधानमन्त्री बन्छु भनेर बडो कन्फिडेन्सका साथ भन्छन् उनी त।
अब मैले अहिले उहाँ राजनीतिमा जो नआइसकेको हुनाले चाहिँ मैले अहिले धेरै उहाँको बारेमा त नभनौँ कि भन्छु है। प्रधानमन्त्रीको लागि केही गुणहरू हुनपर्छ होइन। यो एउटा ज्योतिष विज्ञानले के भनेको छ भनेदेखि फलादेश गर्दाखेरि कुल, वंश, परम्परा, वस्तु स्थिति अनि देशकाल परिस्थिति सबैको कुरा ख्याल गर भन्छ के है। जस्तो कतिपय ग्रहहरू हेर्दाखेरि हामीले राजाको छोरो हो भनेदेखि भनेर ज्योतिष शास्त्रले तोकेको छ, भवेत नृपतेर जन्म भनेको छ कि है, वंशे च नृपतिर भवेत नृपतिर जन्म वंशे च नृपतिर भवेत भनेर भनेको छ हैन।
जन्म कहाँ हुन्छ?
अनि त्यस्तै चाहिँ त्यो बलडमा राजनीतिक संस्कार हो कि होइन भनेको हो के त्यो है। ब्राह्मणको छोरो छ भनेदेखि पण्डित हुन्छ भनिन्छ हैन। अरूको छोरो छ भने त्यो चाहिँ इन्जिनियर हुन सक्ला, डाक्टर हुन सक्ला, अथवा कुनै प्राविधिक तजन्य वंशाणुगत कर्ममा पोख्त हुन सक्ला, अथवा व्यापारी होला भनेको छ। यद्यपि अहिले ब्राह्मणका छोराहरू पनि डाक्टर भएका छन्, इन्जिनियर भएका छन् होइन, त्यो ग्रहको तारतम्यता हेरिन्छ पनि। भने जस्तै मैले यो दुर्गाजीको उसमा चाहिँ मैले हेरेको एउटा एजे उहाँलाई चाहिँ एउटा जुन जोस जागर छ, उहाँले जुन मुद्दाहरू उठाइराख्नु भएको छ त्यो चाहिँ नेपाल र नेपालीको लागि राम्रो मुद्दाहरू उठाउनु भएको छ। कहिले कहिले त कस्तो लाग्छ भनेदेखि यस्तो पनि भइरहेको छ र जस्तो लाग्ने खालका कुराहरू पनि उहाँले बाहिर ल्याउनुहुन्छ। एउटा दुर्गा प्रसाई, एउटा ज्ञानेन्द्र साई होइन, हिसाब किताब जो बाहिर ल्याइदिने के, अरू यस्तो छैन नि। अरू अरू जस्तो राजनीतिक उसमा पनि अरू पार्टीमा त्यस्तो भेटिँदैन होइन, छर्लङ्गै चाहिँ डाटा ल्याइदिने होइन। चाहिँ दुर्गा प्रसाईले भनेका के के कुराहरू सुन्दाखेरि तिक्त तितो लाग्ने, तर पछाडि चाहिँ हकिकतमा हेर्दै जाँदाखेरि त्यो परिणाम देखिने पनि देखिएको पनि छ नि होइन।
यथार्थ सिद्ध हुने
यी कुराहरू चाहिँ थियो। र पनि फेरि पनि मैले एउटा के भन्छु भने उहाँको ग्रहमा
के छ उहाँको ग्रहमा अहिले चलेको?
अलिकति बोलीमा मिठास आइदिए हुन्थ्यो भन्ने मेरो कुरा छ है। उहाँले जसरी बोल्नुहुन्छ नि त्यो बोलीले चाहिँ कतिपय अवस्थामा त त्यो बोल्नुपर्छ होइन, सुनिँदैन नभई न चाहिँ राम्रो चाहिँ उसमा सौम्य शब्दमा बोल्दाखेरि नसुन्नेहरू पनि यस्तो हामीले भोगिरहेका पनि छौँ। तर पनि त्यो अलिकति एग्रेसिभ खालको भावना हुँदा हुँदै पनि के अरे बोली हुँदाखेरि पनि त्यसमा पनि अलिकति होइन चाहिँ हुन्छ नि कहिले कहिले नुन अनि नुनिलो पनि पिरो पनि अनि गुलियो पनि मिसिएको हुन्छ नि कुनै कुनै खाने परिकारहरू, त्यस्तो भइदियो भने अझ थप स्वादिष्ट होला।
उहाँको ग्रह कस्तो छ विशेष गरी चाहिँ?
ग्रह त उहाँको ठिक छ, ग्रह त उहाँकोमा चाहिँ मैले अघि नै एउटा सङ्केत गरेको, किनभने उहाँ राजनीतिक गरेर हुन त यद्यपि माओवादीदेखि एमालेदेखि विभिन्न राजनीतिमा यसो साइडमा त देखिनु भएको हो, तर पनि मैले त्यो जुन त्यहाँको टोटल्ली अनुभव हुन्छ नि त्यो हुनु पर्यो नि त, अलिकति मास्टर माइन्ड नै हुनुपर्छ के पोलिटिक्समा उ गर्नलाई, नत्र त झ्याउरे त्यही झ्याउरे पाराले के चाहिँ राजनीति भयो त? माधव नेपालले के राजनीति गरे प्रधानमन्त्री भएर, झलनाथ खनालले के राजनीति गरे, शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री भएर के गरे त्यस, हैन? ल यति यस्तो क्या बात भनेको चाहिँ युद्धको कमान्डर भनेका व्यक्ति पनि 3 पटक प्रधानमन्त्री भइसके है।
होइन, उनी जुन आत्मविश्वासका साथ उनी बोल्छन् नि, जुन आत्मविश्वासका साथ उनी बोल्छन् नि दुर्गा प्रसाई, जुन चाहिँ आरोप प्रत्यारोप चाहिँ नेताहरूमाथि लगाउँछन्, अब नेताहरूले पनि उनको बालबाँका गर्न सकेको देखिँदैन। सरकारले कतिपय परिस्थितिमा दुर्गा प्रसाईलाई आज थुन्छ भोलि थुन्छ भन्ने हल्ला चल्छ, फेरि थुनेको पनि देखिँदैन। कुन ग्रहले उनलाई त्यस्तो जब्बर बनाइरहेको छ?
छ ग्रह जब्बर छ है, उनको बृहस्पति पनि जब्बर छ, सूर्य चाहिँ उचो छ, उचो राशिमा छ है, पुरा उचांशमै पुरै त होइन, उचो राशिमा छ। अनि त्यसपछि गएर जस्तो ज्योतिषमा के हुन्छ भने यो केन्द्रीय त्रिकोणेशको कुराहरू आउँछ के है, जस्तो उहाँको चाहिँ चतुर्थेश, पञ्चमेश अनि त्यसपछि गएर नवमेशको युक्ति परेको छ है। यो चाहिँ एक प्रकारको राजयोग हो हैन। अनि अब राजयोग परिसकेपछि राजनीतिमा चाहिँ उहाँले राजनीति नै गर्छु भनेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ राजनीतिमा जे होस् व्यक्ति अनुसार, भूगोल अनुसार अनि त्यसपछि उहाँका अरू कुराहरू पनि हुन्छन्, ती परिस्थिति अनुसार सम्बन्धित ठाउँमा सफलता मिल्छ हैन।
सम्भावना कस्तो देख्नु?
त्यो खालको ग्रह छ। त्यस हुनाले ग्रह त्यति कमजोर हो भन्नु पर्दैन, तर फेरि चल्दै गरेको दशा अघि मैले जसरी रवि लामिछानेको बताएँ, त्यसै गरी दुर्गाजीको पनि अहिले यति बेला चल्दै गरेकोमा दशामा एउटा सङ्कटा दशा चलिरहेको छ, अर्को चाहिँ साढे साती शनि दशा चलिरहेको छ। शनि शनि सङ्कटा भनेर भन्ने चलनै छ हैन। यो प्रकारको दशा चलेको हुनाले उहाँले अलिकति केही कुरामा त्यो फेरि उहाँलाई फिलिङ्स भइ पनि रहेको छ, परिणाम पनि त्यो आइरहेको छ। कुनै कुनै काममा अलि बढी एग्रेसिभ भएर अगाडि जाने अनि त्यसपछि फेरि ब्याक हुन पर्ने यस्ता पनि चाहिँ स्थितिलाई ल्याउँछ क्या यो ग्रहले। तर यो हुँदैमा पनि, यो भयो भन्दैमा डराइहाल्नु पर्दैन, ए म त फेल भएँ क्यारे भनेर हतोत्साहित हुन पर्दैन। कुरा त्यो हो मैले भन्न खोजेको होइन।
र अर्को अब यो केपी ओलीको ग्रहगोचर चाहिँ कस्तो देखिन्छ?
तपाईँले
फेरि प्रधानमन्त्री बन्छु भन्ने पनि छ केपी ओलीलाई, कहीँ कहीँ अभिलाषा यो चौरासीभित्र त्यो प्रधानमन्त्री बन्ने योग छ कि छैन?
यस्तो छ, अब एउटा कुरा यसो गरौँ है, केपी ओलीको ग्रहलाई लिएर मैले यसभन्दा अगाडि धेरै प्रेडिक्सन गरेको छु है, निकै नै राम्रो ग्रह हो। र मलाई कहिले कहिले केपी ओलीजीका कुरा सुन्दाखेरि, कहिले कहिले नजिक भएर कुरा गर्दाखेरि पनि कुनै पनि क्षेत्रको मै हुँ भन्ने व्यक्तिलाई, विद्वान हुँ भन्ने व्यक्तिलाई उहाँले उस्तै पऱ्यो भने फेल गराइदिनुहुन्छ। त्यति ज्ञान पनि छ कि उहाँसँग, धार्मिक ज्ञान पनि छ, राजनीतिक ज्ञान पनि छ, भाषागत ज्ञान पनि छ।
पानी पानी पार्न सक्ने क्षमता छ उहाँको।
उहाँलाई बिग्रेको के हो भनेदेखि अलि बढी ओभर एम्बिसियस, अति महत्त्वाकांक्षा, अनि अलिकति चाहिँ लगभग आजभन्दा 25-30 वर्ष पहिलाको संस्कारको चाहिँ मेन्टालिटी, राजनीतिक संस्कारको मेन्टालिटी
पुरातनवादी सोच भनौँ न।
धेरै पुरातन पनि होइन क्या। जुन पहिला उहाँले माओवादीहरू यसरी नआउँदै उहाँले काङ्ग्रेस र एमाले बिचको जुन राजनीतिक प्रतिस्पर्धा गर्नुभयो, त्यति बेला एक आपसमा आरोप प्रत्यारोप गर्नुभयो, जुन व्यवहार गर्नुभयो, त्यसको तुस अझै पनि उहाँमा देखिन्छ होइन। र त्यो शैली अहिले पनि देखिन्छ। त्यो संसदमा गएर 3 घन्टा कराएर के पाउनुभयो उहाँले? मैले यसो हेर्छु के, त्यो बढी ओभर
केपी ओलीले बोल्न 3 घन्टा बोल्ने।
बोलाइ होइन। जनताहरू अहिले पनि तुइनमै हिँड्नु परिरहेको छ। हेर्नुहोस्, नदी नाला तर्नु पर्यो भनेदेखि होइन, अब उहाँलाई के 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 कहिले चाहिँ टावर चाहिँ समथिङ टावरको कुरा गरिदिने, कहिले के गरिदिने, यो अलि बढी चाहिँ त्यो अतिरञ्जित गराइने खालका कुराहरू चाहिँ बोलिदिने के, र त्यो अतिरञ्जित गर्नलाई चाहिँ उहाँले अवसर दिने। यो पन चाहिँ उहाँको काँचोपन, बुढो भए पनि, मान्छे बुढो भए पनि त्यो शैली चाहिँ उहाँको खराब शैली। थोरै बोल्ने धेरै गर्ने हुनुपर्छ क्या नेताहरू।
तर यहाँ धेरै बोल्ने थोरै गर्ने भयो।
इन्डियामा नरेन्द्र मोदी जस्तो यहाँ त गफैले मात्रै गरेका छन्, कामै केही जातै गरेका छैनन् यिनीहरूले त होइन।
यो चाहिँ प्रधानमन्त्री प्रचण्डको विषयमा के देख्नुहुन्छ त फेरि?
प्रचण्डको ग्रह अहिले यति बेला अलिकति ऊ छ है, त्यस हुनाले मैले उहाँलाई पनि अब यो यही वैशाखबाट है उहाँको चाहिँ ग्रह थोरै नेगेटिभ भएको छ है। त्यसभन्दा अगाडि जुन खालको उ थियो त्योभन्दा पछाडिको स्थितिमा उहाँको अलिकति ग्रहले, जुन जुन ग्रहले साथ दिएका थिए ती ग्रहले, केही ग्रहले, सबैले होइन, केही ग्रहले साथ दिन छोडेका छन्। महादशामा शुक्रको महादशामा चलेको छ, योगिनीमा उहाँलाई नि सङ्कट चलेको छ है। त्यस हुनाले उहाँको अलि कुर्सी हल्लिन सक्ने सम्भावना बढी छ।
ए प्रधानमन्त्रीको पद जान सक्ने
अलि जरो अलि दह्रोसँग गाड्न पर्छ। हुनलाई उहाँले एउटा समस्या चाहिँ टार्नुभयो।
के समस्या टार्नुभयो?
उहाँलाई यही जेठ महिना, हुन त अझै पनि जेठ बाँकी छ, जेठ महिना पनि त्यति राम्रो महिना होइन उहाँलाई। जेठ महिनामा एउटा के अरे सामना गरिसक्नुभयो होइन। हुन त अब धेरै भुक्तभोगी भइसकेपछि धेरै चाहिँ धेरै कुराको रियलाइज पनि गर्नुभयो होला, त्यसको चाहिँ पूर्व तयारी पनि गर्नुभयो होला। अब जस्तो हामीले अहिले जे बताउँछौँ नि, ज्योतिषीहरूले जे बताउँछौँ, भले उहाँले देखिने गरी नगरे पनि होइन, कोही कुनै कुनै त देखियो पनि, भैँसी दानका कुराहरू पनि देखिएको हो। यद्यपि मैले त्यो हाँसो उपहासको रूपमा गरेको होइन, गर्नुपर्छ उहाँले, मैले गर्नुपर्छ भन्ने, राम्रो गर्नुभएको भन्ने मान्छे हो म चाहिँ होइन। त्यो गरेर नै उहाँ धेरै चाहिँ राम्रो भएको हो उहाँलाई।
ए भारतबाट भैँसी ल्याएर
भएन होइन, भैँसी दानका कुराहरू थिए क्या अलि पहिलेका कुराहरू, भैँसी दान, गाई, मैले त गाई दानको नि कुरा सुनेको पनि, गाई दानको चर्चा त्यति मिडियामा आएन। लगायत उहाँले अरू अरू कहीँ कहीँ चाहिँ योगीहरू, बाबाहरू, चाहिँ गुरुहरूलाई भेट्न पनि उहाँ चाहिँ अरू सुतिसकेपछि अनि उहाँ जाने गरेको पनि मैले अलिअलि गरेको। तर जे भए पनि हिजोका दिनमा उहाँले जे जे गर्नु नगर्नु गर्नुभयो नि, र पछि जो रियलाइज गरेर फेरि त्यसलाई चाहिँ फेरि ए भन्दै हुन्छ नि, त्यो चाहिँ राम्रो भइदियोस्, उहाँलाई म शुभकामना नै दिन्छु होइन।
दुष्कर्म। यो प्रचण्डको ग्रह गोचर कस्तो हो? सबैले घुमाउन सक्ने, रियाउन सक्ने।
होइन, यस्तो घुमाउन सक्ने त मैले अझै यति बेलाको लिडरहरूमा त घुमाउन सक्ने गर प्रचण्डको भन्दा पनि मैले चाहिँ मानेको त बरु शेरबहादुरको हो, तर त्यसको चाहिँ फाइदा यति बेला उहाँले लिनुभएको हो होइन। ग्रहमा त शेरबहादुरको नि राम्रो हो। अहिले भन्नु तपाईँले केपी ओलीको प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, मैले त्यहाँ अझै त्यो टुङ्गिएन होइन।
कृपया कृपया राख्नुहोस् त।
त्यो उहाँको त यति राम्रो ग्रह हो नि केपी ओलीको, तर उहाँले के भन्छ भनेदेखि चाहिँ ज्योतिषमा नि के भन्छ भने भाग्य छ भनेर डोकोमा दुध अडिँदैन भन्छ के होइन, कर्म गर्नुपर्छ के होइन।
केपी ओलीको चालामा दुध दिएर अडिँदैन।
चाहिँ भाग्यमा छ भन्दैमा चाहिँ सुतिरहेको चाहिँ अजिङ्गरको मुखमा आहार आउँदैन भन्छ क्या, अथवा मृग सुतेको मृगको मुखमा आहार आउँदैन, कर्म गर्नुपर्छ भन्छ होइन। अनि त्यस हुनाले ज्योतिषीलेबाट त के सिक्ने हो भनेदेखि मलाई कुन कर्म फाप्छ भनेर सिक्ने हो के, जान्ने हो के होइन। त्यस्तै चाहिँ अनि कर्म चाहिँ गर्ने बेला चाहिँ उयो गफलाई मात्रै चाहिँ गरेर बिग्रिएको हो, नत्र उहाँले चाहिँ धेरै राम्रो राम्रो अवसरहरू चाहिँ पाउनु भएको हो। ओलीले दुई तिहाई, धन्नै दुई तिहाई भोट चाहिँ पाउनु भएको हो नि त होइन। त्यो त उहाँले आफ्नै बुद्धिले आफ्नो खुट्टा बन्चरो हाल्नु भएको हेर्नुहोस् होइन। त्यस्तै भयो भनेदेखि त त्यस्तै अझै पनि त्यस्तै मेन्टालिटीमा जानुभयो भनेदेखि त पाए पनि के काम लाग्यो र, नभएदेखि अझै पनि उहाँको सत्ता चाहिँ उहाँको वरिपरि घुम्ने चाहिँ शेरबहादुर र केपी ओलीको वरिपरि नै सत्ता घुम्छ भन्नलाई अहिले प्रचण्ड देखिए पनि यो विदेशी मामला आदि इत्यादि कुराहरू सबै मेन्टेन्स गर्नुपर्ने, ब्यालेन्स मिलाउनु पर्ने कुराहरूले गर्दाखेरि त्यो भए पनि होइन त्यो।
प्रचण्डको त्यसो भए
र फेरि प्रचण्डको आफ्नै ग्रह पनि कमजोर होइन है, फेरि यो यसरी बुझ्नुपर्छ है। शनिश्चर उहाँको उचो छ, बृहस्पति उचो छ, त्यही भएर मैले बेला बेलामा उहाँलाई धार्मिक तरिकाबाट मैले अलिकति भन्ने गरेको यसरी हो कि बृहस्पति गर धर्मकारक गर त्यो गर उचो छ, तर बाह्रौँ भएर बसेको छ, उहाँलाई चाहिँ पछि बुद्धि आउँछ के है, पछि है पछि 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 बुद्धि आइ पनि रहेको छ है।
गल्ती गरिसके पछाडि थैलो भन्छ।
उहाँलाई गलानी भइरहेको होला, हिजोका दिनमा गाई काटेर चाहिँ खुवाउँदै हिँडेको गलानी भइरहेको होला के होइन। चाहिँ मन्दिरहरूमा गएर चाहिँ मलमूत्र गर्ने गरेका थिए नि त, विभिन्न गर्नु नगर्नु गरेका थिए नि त माओवादीले होइन। त्यसको त प्रायश्चित भयो होला, होइन भनेदेखि त चाहिँ उहाँहरूले चाहिँ अब यो धर्मनिरपेक्ष गरेकोमा पनि उहाँहरूलाई प्रायश्चित भइरहेको छ, पछुतो भइरहेको छ एक किसिमले गरिहालियो, यसलाई उल्ट्याउन जटिल छ भन्ने पछुतो छ, पछुतो छ, पछुतो छ र यिनीहरूले यो एक दिन उल्टाउनुपर्छ फेरि।
ए प्रचण्डलाई नै पछुतो छ, त्यो धर्मनिरपेक्ष त राख्नुपर्ने
तर त्यो यो संविधानै यिनीहरूले फेर्न पर्छ, संविधानै काम लाग्दैन।
जान सक्ने सम्भावना।
ल मेरो तपाईँहरूलाई यो भविष्यवाणी, यो संविधान काम लाग्दैन, संविधान फेर्न पर्छ। तर संविधान फेर्न पर्छ, प्रधानमन्त्री भएर अनि मैले यो संविधान फेर्न पर्छ भनेर उसले बोल्दै हिँड्न मिल्दैन होइन। अब एज ए सांसदले पनि नमिल्ला, किनभने हिजो जो जसले चाहिँ जुन जुन पार्टीले चाहिँ यो संविधान जारी गरे तर यो काम लाग्दैन हैन। तर लाग्दैन भन्ने कुरो उनीहरूलाई छर्लङ्ग भइसकेका पनि छ। सङ्घीयता काम लाग्दैन, धर्मनिरपेक्षता काम लाग्दैन, यो संविधान काम लाग्दैन हैन। यो त्यो उनीहरूलाई लगभग लगभग भित्रको घैँटोमा घाम लागि पनि सकेका छ। तर काम लाग्दैन भनेर यसलाई चाहिँ अब फेरि कसरी चाहिँ यसलाई रूपान्तरण गर्ने भन्ने ढङ्ग छैन हैन। अथवा ढङ्गको लागि त्यो गर्नको लागि केही कुराहरू भित्र ठुलै तयारी गर्नुपर्छ क्या, अनि बल्ल उनी कुरा हो।
अब यो चाहिँ बालेन शाहको भाग्य र भविष्य कस्तो छ, के देख्नुहुन्छ?
बालेनको ग्रह राम्रो छ, ग्रह पनि राम्रो छ। मान्छेले गरेका कामहरू पनि मैले चाहिँ अहिलेसम्म 1-2% होला नभएदेखि चाहिँ कुनै कामको विरोध आएन, 1-2%को जसको नि हुन्छ है, त्यो छ। ग्रह पनि राम्रो छ है।
बालेनको प्रधानमन्त्री बन्ने योग छ?
ऊ चाहिँ त्यो प्रधानमन्त्री कि त दुईवटा प्रधानमन्त्री हुनलाई दुईवटा कुरो हुनु पर्यो, संविधान चेन्ज भएर कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, ऊ त्यसरी आउनु पर्यो जसरी मेयरमा आयो, कि चाहिँ अब यो राजनीति उसमा गएर पार्टीगत उसमा गएर अनि प्रधानमन्त्री बन्नेमा जानु पर्यो, अथवा राजनीति स्वतन्त्र हिसाबले पनि अब त्यो उसलाई सङ्घीय राजनीतिमा जानु पर्यो नि त, के अरे सङ्घीय संसदमा जानु पर्यो नि त प्रधानमन्त्री हुनलाई होइन।
पार्टी खोलेर हुनु पर्यो या कुनै पार्टीमा जानु?
उसले चाह्यो भनेदेखि फेरि ग्रहले दिन्छ है। तर कति कति ग्रहले दिन्छ, तर कतिपय मैले चाहिँ विकासवादी नेताहरूलाई के देखेको छु भनेदेखि यिनीहरू चाहिँ संसदमा गएर बेकारमा चाहिँ त्यो समय वेस्ट गर्नुभन्दा स्थानीय निकायमा बसेर चाहिँ निश्चित चाहिँ एरियालाई राम्रो गराएर नमुना प्रस्तुत गर्नमा यस्ता कतिपय नेताहरू खुसी हुन्छन् त्यसमा, त्यस्तो त्यो हो पनि।
भनेपछि ग्रहले छेकेको छैन।
फेरि अब जस्तै अहिले यति बेला बालेनजी चाहिँ सांसद भएको भएदेखि उहाँलाई कि मन्त्री भएको भएदेखि एउटा कुरा, नभएदेखि सांसद हुने जाने संसदमा निदाउने या नारा जुलुस गर्ने होइन, त्यो चाहिँ एउटा नौटङ्की कुकुर बिरालाको चाहिँ एउटा प्रस्तुति दिने अनि त्यसपछि फर्कने हुन्थ्यो। अहिले त मजाले डटेर काम गर्नु पाउनु भएको छ मेयर हुँदाखेरि। त्यो मेयर हुँदाखेरिको चाहिँ अपर्च्युनिटी त संसद हुँदा पाइँदैन।
सबैभन्दा बालेनको ग्रह नमिल्ने कोसँग हो? प्रचण्डसँग, केपी ओलीसँग कि रवि लामिछानेसँग? कोसँग टसल हुन्छ बढी?
त्यो बरु मैले हेर्न पर्छ है, यो के अरे ग्रहको एक आपसमा कुनको के छ भनेर हेर्न पर्ने हुन्छ है। त्यसो अहिले यति बेला मैले संसदमा त्यस्तो ग्रह जो नमिल्ने भन्ने र त मैले त्यति देखेको छैन।
फेरि केपी ओलीसँग त अहिले त केपी ओली र बालेन शाहको त वाक वार देखिन्छ। अहिले भर्खर पनि एउटा स्ट्याटस आएको छ बालेन शाहको, 10,000 करोड तपाईँले कहिले फिर्ता गर्ने? गिरिबन्धु टी स्टेटमा कमिसन लिएको पैसा, एडभान्स लिएको पैसा भने।
होइन, त्यो त बालेनले अरूलाई पनि भनिरहेकै छन् त्यसरी होइन। अब कहिले चाहिँ धुलो माटो नैमा चाहिँ उपहार पठाइदिएका छन् होइन, के के त्यो चाहिँ उनको शैली हो, उनको व्यङ्ग्य गर्ने, उनको आन्दोलन गर्ने शैली हो त्यो, उनको आन्दोलन त्यो हो होइन। तर अब यसरी कुन व्यक्तिसँग यसै मिल्दैन। अब जस्तो राशिगत हामीले हेर्ने हो भनेदेखि चाहिँ बालेनको र केपी ओलीको नमिल्न पर्ने कारण छैन है, ग्रहमा चाहिँ त्यो देख्छु मैले चाहिँ होइन। अथवा अझै हेर्नुपर्ने हुन्छ उनीहरूको दुइटाको हेरेर, दुइटाको मात्रै होइन, को कोसँग मिल्दैन भनेर कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो पऱ्यो भने हेरौँला।
भनेपछि बालेन शाहको ग्रह राम्रो छ अहिले, राम्रो चलिरहेको छ।
ठिक छ गर। गत सालभन्दा यो साल राम्रो, यो सालभन्दा अर्को साल राम्रो, राम्रो राम्रो हुनु।
कालान्तरले राम्रो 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 मात्रै। अब यो नेपालको राजनीतिमा सबभन्दा बलियो ग्रह, राम्रो ग्रह भएको मान्छे को अहिले
अहिले वर्तमान राजनीतिमा
वर्तमान राजनीतिमा?
अब यो पनि तपाईँले कम्पेयर सबैभन्दा बलियो भनेर त कम्पेयर गर्नुपर्ने हुन्छ होइन। यहाँ हेर्नुहोस् है, अब जस्तो प्रधानमन्त्रीको अलिकति केही ग्रहले अलिकति साथ दिएको छैन अहिले यति बेलाको स्थितिमा भनेर मैले भन्दैछु होइन। नभएदेखि अरू कुरामा चाहिँ प्रधानमन्त्रीको ग्रह पनि कमजोर होइन, उहाँको बुधादित्य योग पनि छ, धेरै धेरै कुराहरू राम्रा छन् उहाँका होइन। तर यो होल लाइफको कुरा र टेम्पोररी कुरामा फरक भयो है। टेम्पोररी अहिले हाललाई चाहिँ उहाँको ग्रह अलिकति नेगेटिभ क्रममा जाँदै गरेको देखिरहेको छु। हुनलाई फेरि यहाँ पनि के छ भन्नु होला भनेदेखि मैले कहिले कहिले चाहिँ नरेन्द्र मोदीको उदाहरण दिने गर्छु के होइन। यो पछिल्लो 10 वर्ष उनी 7.5 शनिको पालोमा प्रधानमन्त्री बने दुई पटक नै, अढैया शनिसरको पालोमै अहिले चलिरहेका छन्। अहिले चुनाव भयो होइन, सायद अब
चुनाव भइसक्यो, सकिसक्यो, अब 4 जुनबाट इलेक्सनको मत परिणाम आउँदैछ, सकिसक्यो,
दुईटा त्यो बनारसको र दिल्लीको पनि भयो, अब परिणाम आउने हो होइन।
4 तारिक मात्र परिणाम आउँछ।
अनि उस्तै पर्यो भने उनीहरूले फेरि पनि प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी बन्ने हो होइन, अथवा त्यहाँ संविधानको के छ संविधानमा, किनभने प्राय गरेर त्यहाँ दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री भएको रेकर्ड छैन क्यारे होइन। अनि यो हेर्छु के मैले होइन, त्यो भन्न खोजेको के हो भनेदेखि राम्रो नराम्रो सबै दशा चलेका बेलामा पनि प्रधानमन्त्री कन्टिन्यू चलेका छन् त्यहाँ। त्यस हुनाले यहाँ चाहिँ प्रचण्डको चाहिँ यो अहिले चाहिँ क्षणिक अब चाहिँ समय ग्रहको स्थिति नेगेटिभ देखियो भन्दैमा चाहिँ गइहाल्छ भन्ने त होइन। तर नेपालको राजनीतिक अनुभव के छ भनेदेखि, ज्योतिषीय अनुभव हामीलाई के छ भनेदेखि यसो ग्रहमा अलिकति चाहिँ परिवर्तन आयो भनेदेखि सत्ता जो परिवर्तन भइदिने के, यहाँ त्यो चलिरहेको छ। र त्यस हुनाले चाहिँ अलिकति डगमगाउन सक्ने स्थिति छ प्रचण्डको कुर्सी चाहिँ भनेर मैले भनिरहेको होइन। एउटा कन्टेस्टमा चाहिँ मैले अगाडि भनिहालेँ, यो जेठ महिनालाई थियो, त्यो चाहिँ उहाँले चाहिँ सामना गरिसक्नुभयो।
भनेको अहिलेको
तर पनि अझै पनि उहाँले चाहिँ सहज सोच्न हुँदैन हो, सहज सोच्न हुँदैन हो, अलि अलि विवेक पुर्याउन जरुरी छ उहाँलाई चाहिँ है।
कति बेला कुर्सी चाहिँ फुत्किन्छ भन्ने कुरो थाहा हुँदैन, हल्लिरहेको छ कुर्सी त्यसो भए। अब यो पूर्व राजा ज्ञानेन्द्र शाहको कस्तो छ तपाईँको? राजा फेरि राजा हुने योग छ कि छैन?
अब यो कुरा पनि धेरै बोलिसकेका कुराहरू परे क्या मैले होइन, कति भन्नु होइन। अब हुन त म तपाईँले म अहिले आएको छु भन्नु होला होइन, म त पहिलो भन्नु होला के होला होइन, तर भन्नु चाहिँ मैले धेरै बताइसकेको छु।
राजा अब देश बचाउको नारा लाउँदा के छ योग?
अब यसमा राजाको ग्रह राम्रो छ, हेर्नुहोस्, राजाको ग्रह नराम्रो छैन। नराम्रो ग्रह हुन्थ्यो भने राजालाई यत्रा जति चाहिँ उनलाई चाहिँ आरोप प्रत्यारोपहरू भए नि, त्यो आरोप हुँदाखेरि चाहिँ आरोप पुष्टि हुन्थ्यो होला, दोषी हुन्थ्यो होलान्, अनि त्यसपछि देश छोडेर हिँड्थे होलान् होइन। उनी चाहिँ अहिले मैले यसो हेर्छु राजनीतिक रूपमा उनलाई जस्तो आनन्द अहिले अरू कसैलाई पनि छैन,
ज्ञानेन्द्र शाह आनन्दसँग
आनन्दमा छन्। जनतालाई अहिले त उनले त मौन रूपमा जनतालाई सोधि भनिरहेका छन् उनले होइन, तिमीहरूले चाहिँ गणतन्त्र गणतन्त्र भन्थ्यौ होइन, के पायौ भनेर सोधिरहेका छन्, के पायौ भनेर सोधिरहेका छन् होइन।
ल हेर गणतन्त्र भनेका छन्।
ती हिजोका चाहिँ सडकमा उत्रेर आन्दोलन गरेका ती युवाहरूलाई अहिले चाहिँ उनले सोधिरहेका छन् के होइन, म त यहीँ छु, तिमीहरूले त देश छोड्यौ भनेर भन्दैछन् राजाले। यस्तो स्थिति हो। तर यहाँनिर अर्को एउटा कुरा के छ भने, जस्तो हामीले राजा फर्किने पर्छ भन्छौँ, राजा फर्किने सम्भावनाको ग्रह छ भनेर भन्छौँ, तर उनले किन चाहिँ त्यो उसलाई त्यति धेरै महत्त्व दिएका छैनन् भन्ने कुराहरू आउँछ के। अब यसमा चाहिँ अलिकति चिन्तन गर्न जरुरी छ। हेर्नुहोस्, मैले यसो हेर्छु है, पहिलो कुरो त उनले चाहिँ निश्चित वर्गको मात्रै राजा हुन चाहेका छैनन् होइन, सबै नेपालीको साझा हुन चाहेका छन् उनले होइन। जस्तो राजा भएदेखि चाहिँ सबैले होइन त्यो के भन्छ अरे सर्व अनुमोदित हुनु पर्यो, सर्व अनुमोदित हुनु पर्यो, हुनु पर्यो, सबैले चाहिँ मानेको राजा बन्नु पर्यो, त्यसरी राजा भए ठिक छ।
त्यो खालको राजा हुन इच्छा छ उनलाई।
नभएदेखि अहिले चाहिँ निश्चित एउटा शक्तिले राजा बनाएर लिएर जान्छ, अनि त्यसपछि अर्को पक्षले फेरि विरोध गर्छ भने उही किन के हुनु पर्यो होइन, त्यो हो।
अब अर्को प्रसङ्ग, नेपालकोले वर्ल्ड कप खेल्दैछ, T20 world cup, जुन वेस्ट इन्डिज र अमेरिकामा जुन ठाउँमा खेल्दैछ, नेपालको अहिलेको यो त अहिले वर्तमानमा चलिरहेको ग्रहदशा र त्यहाँको चाहिँ लोकेसन धेरै कुराले प्रभाव पार्छ, जुन कुरा हामीभन्दा तपाईँ विज्ञ हुनुहुन्छ। के छ नेपालले वर्ल्ड कप चाहिँ राम्रै खेल्छ?
तपाईँले एउटा क्वेसन सोध्नु भएन, यो क्रिकेटको प्रसङ्ग चल्दाखेरि सन्दीप लामिछानेको चाहिँ होइन क्वेसन आइरहन्छ, मलाई पहिले पनि सोधेका थिए के यहाँ होइन।
कृपया कृपया त्यहाँ पनि आउँछ, त्यहाँ पनि आउँछ। हो,
मैले चाहिँ आएर अकस्मात सोधेँ, मैले यसो हेरेँ गर चाहिँ ज्योतिषलाई बताउन कतिपय कुराहरू अलिकति हुन्छ के होइन।
अप्ठ्यारो।
स्वयं सन्दीप आएको होइन, मिडियाले सोधेको हो, शुभचिन्तकहरूले सोधेको हो होइन। अनि त्यसपछि ग्रहमा चाहिँ अलिकति केही डिफिकल्ट चाहिँ देखियो होइन। अनि मैले यसो हेरेँ, अनि फेरि अर्को हामीसँग त चाहिँ त्यो जस्तो लङ टाइमको हेर्ने अनि सर्ट टाइमको हेर्ने दुइटै विधि हुन्छ। सर्ट टाइमको हेर्दाखेरि यो महिना फेरि उहाँलाई चाहिँ राम्रो थियो होइन, मैले राहत पाउने ग्रह छन् भने हेर्नुहोस् है, है उहाँ चाहिँ अब उच्च अदालतले त उहाँलाई सफाइ दियो होइन।
उहाँ छुट्नुभयो, उहाँले सफाइ पाउनुभयो।
हेर्नुहोस् है, यो कुरा ज्योतिषीहरूले यसरी यो भलै यो कुनै ज्योतिषीले हेर्नुभयो, अब नयाँ पिँढी ज्योतिषीले हेर्नुभयो भनेदेखि उहाँलाई पनि यो काम लाग्ने कुरा हो, पुरानालाई त धेरैलाई थाहा छ, अनि लगायत अन्य महानुभावहरूलाई पनि थाहा हुने कुरा हो। ज्योतिषीले भनेको कुरालाई कसरी बुझ्ने भन्ने हुन्छ क्या यहाँ, होइन? एकैचोटि ए चाहिँ त्यो आतङ्क मचाउने गरी बताएर पनि काम छैन, जनतालाई भए त त्रास दिएर नि काम छैन, होइन? अनि राहत मिल्छ भने राहत मिल्यो, होइन? अनि त्यसको साथमै तपाईँले हेर्न सक्नुहुन्छ है, यो मैले मेरो आफ्नो युट्युबमा पनि राखेको छु, मैले त तपाईँहरूको पनि यो जसरी मैले अहिले मेरो उसले क्यामेराले पनि खिचिराखेको छु र मैले हाल्छु, त्यस्तै गरी त्यति बेला पनि त्यो गरेको थिएँ। र त्यो फोरकास्ट टेलिभिजन भन्ने मेरो युट्युब छ, त्यसमा छ सन्दीपको भविष्य भनेर लेखिदिएको चाहिँ राखेकै छु मैले। के भनेको रहेछु भन्ने कुरा हेर्न मन लाग्यो भने त्यहाँ हेर्न सकिन्छ। अनि साथमा मैले अर्को एउटा कुरा के बताएको छु भने अलि अझै पनि उनको ग्रह चाहिँ जुन अलि पोजिटिभ भइसकेको छैन केही समयलाई भनेर मैले भनेको छु।
ग्रह चाहिँ त्यति दाहिना छैनन् त्यसो भए। त्यो कारणले गर्दा उनी अमेरिका जान नपाएको।
हेर्नुहोस् है, नभन्दै अब चाहिँ उनलाई चाहिँ जुन आरोप हो त्यो चाहिँ बाट त उनी मुक्ति भए, तर फेरि यता चाहिँ ल्याङ्गरिङ गरिरहेको छ एमएसीले, होइन? हुनलाई यसमा पनि फेरि अर्को एउटा कुरा पनि जोडिन्छ है। हेर्नुहोस्, नेपाल राष्ट्रले जो पठाउन चाहने हो भनेदेखि सन्दीप नजाने कुरो हुँदैन नि त, होइन?
के जोडिन्छ भन्नुहोस् त?
अहिले त एमबेसीले पो नदिएको सिधै भिसा, होइन? नेपाल राष्ट्रले जो चाहिँ यो हाम्रो टिमको व्यक्ति हो, यो त जानुपर्छ, नभएदेखि हामी खेल बहिष्कार गर्छौँ भन्न सक्दैन। यसमा सन्दीपको केसमा नेपाल राष्ट्र, नेपाल सरकार पनि
केही न केही दोषी छ त्यसो भए।
दोषी छ
सरकारको कमी कमजोरीको कारणले गर्दा सन्दीप जान पाएन भन्ने हो।
हो, होइन? उनको ग्रहमा त मैले भनिहालेँ, होइन? जस्तो टेम्पोरेरी रूपमा यो महिनालाई राम्रो भए पनि सबै केही समयलाई सबै ग्रहको स्थिति राम्रो होइन, जुन जुन चलेका दशाहरू छन् त्यो राम्रो होइन, होइन? त्यस हुनाले त्यो ग्रहले त ठुलो अलि पछाडिको कामलाई त ब्रेक गरिदिन्छ, होइन? तर पनि मैले विभिन्न उदाहरण दिएँ नि, जस्तो नरेन्द्र मोदीको उदाहरण दिएँ, होइन? नेपालका नेताहरूको पनि विभिन्न कुन यस्तो बेलामा यो गर कसरी काम लिने भन्ने कुरा हुन्छ के। ज्योतिषीसँग जानी भनेको के हो भनेदेखि नराम्रो दशा चलेको रहेछ भनेदेखि त्यो दशाको जुन नराम्रो फल हो त्यसलाई कसरी चाहिँ हटाउने भनेर जान्न पो जाने हो त, होइन? फल त ऊ आफैलाई खुद आफैले भोगिरहेको छ नि, थाहा छँदैछ नि त, होइन? त्यसै चाहिँ अब यसको केही उपायहरू गर्नु पर्यो। र यही केसमा यो सन्दीपको व्यक्तिगत सवालमा पो ऊ जान पाएन त, राष्ट्रिय सवाल बनाउने बित्तिकै किन जान पाउँदैन? मेरो भनाइ त्यो। यहाँको जुन त्यो खेलकुदको जुन समिति छ, त्यो समितिले सन्दीप क्यान हो कि के हो है, त्यो मलाई बरु सबै सन्दीप हाम्रो मेन के हुन्छ त्यसको खेलको प्रमुखलाई के भन्छ, क्याप्टेन हो भनेर एक नम्बरमा नाम चढाएर भिसा माग्ने भने नदिएर सुख हुन्छ भिसा?
क्यान भनौँ न, क्याप्टेन नाम
नभएदेखि नेपाल खेल्दैन भनिदिएपछि अनि त्यसपछि विश्वव्यापी रूपमा खेलिने खेल नेपालले बहिष्कार गर्यो भनेर म्यासेज जाँदाखेरि अमेरिकाको बदनाम हुँदैन? यो गर्न सक्दैनन् के, खेल्छन् के यहाँका मान्छेहरू सङ्कीर्ण मानसिकताका छन्, कुरा त्यो हो। हुनलाई सन्दीपले व्यक्तिगत रूपमा आफ्नो नेगेटिभ प्लानेटको इफेक्टलाई कम गर्ने उपाय पनि उनले गरून् है, त्यो उनको व्यक्तिगत कुरा हो। तर यो इस्यु भनेको व्यक्तिगत, सन्दीपको व्यक्तिगत मात्र नभएर यो राष्ट्रिय मुद्दा बन्नुपर्छ भनेको मैले।
देशको मुद्दा अनि
त्यो बनाउन नेपाल सरकारले चाहिरहेको छैन। अझै अझै यो मुद्दामा यिनीहरू खेल्न चाहन्छन्। यहाँ चाहिँ विभिन्न खालका विदेशी शक्तिहरूले पनि यो कुरामा खेलिरहेका छन्।
यसलाई
विदेशी शक्तिहरूको चारोलाई नेपालका राजनीतिक दलहरूले त्यहाँ टार्गेट गरिरहेका छन्। यदि चाहिँ यो कुरा सन्दीपलाई हामीले महत्त्व दिने बित्तिकै हाम्रो त्यो रोकिन्छ भनेर यिनीहरूको मुख सुकिरहेको अवस्था हो।
हस्, समय दिनुभयो, एकदमै आभारी छु। छुट्दा छुट्दै अब यो अन्तिम प्रश्न पनि, नेपाली क्रिकेट खेल्दैछ, जुन समय स्थानमा खेल्दैछ, त्यसले के सङ्केत गर्छ?
ल
नेपालको भाग्य बलियो छ कि के छ?
ल एकदम ठिक, राम्रो राम्रो भाग्य बलियो। यस्तो हो, नेपाललाई अहिले दशा चलिरहेको छ है, त्यसमध्येमा बृहस्पति दशा चाहिँ पोजिटिभ भएको हुनाले यसले यो अवसर पाएको हो। यो अवसरमा सहभागी हुनु पनि एउटा सफलता हो के, होइन? अरू सफलताको लागि चाहिँ मैले अगाडि सङ्केत गरिहालेँ, ग्रहले त्यति सजिलो दिएको छैन, मेहनत गर्नु पर्यो खेलाडीहरूले पनि, होइन? देशले पनि त्यही अनुसारको चाहिँ के भन्छ अब यसलाई मिलाउनु पर्यो, व्यवस्था मिलाउनु पर्यो, होइन? जोस् इज्जत थपियो भनेर बुझ्नुहोस्।
इज्जत थपिएको छ, त्यो राम्रो हुन्छ, गुमाउँदैनौँ भनेर बुझ्न पर्यो।
हामीले हाम्रो इज्जत गुमाउँदैनौँ। त्यसो भए अमेरिका र वेस्ट इन्डिजमा खेलेको विश्वकपमा हामीले हाम्रो इज्जतलाई थपेरै आउँछौँ।
त्यो राम्रो सान हुन्छ यस्तो।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, यहाँहरूलाई पनि धन्यवाद छ। साथै यो प्रस्तुति, यो संवाद हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले हेरिरहनु भएको छ अनि त्यसपछि त्यही कारणले गर्दाखेरि मिडियाले मसँग फेरि बेला बेलामा आउने, यसरी संवाद गर्ने मौका पाउनु भएको छ। यहाँहरूलाई लागेका विचार, प्रतिक्रिया, सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। यहाँहरूलाई पनि हार्दिक धन्यवाद।